आमाले चाहिँ धेरै दुःख पाउनु भएको छ, धेरै सङ्घर्ष पनि गर्नुभएको छ मलाई पढाउनको लागि हैन। अब त्यही हो, धेरै दुःख गर्नुभएको छ, सङ्घर्ष पनि गर्नुभएको छ। मैले चाहिँ त्यो बेला चाहिँ आमालाई म यस्तो भनेर सम्झाउँथेँ कि आमालाई, आमा ठुली भइसकेपछि आमालाई एउटा घर बनाइदिन्छु, आमालाई त्यहीँ राख्छु भनेर चाहिँ आमा त्यति बेला चाहिँ खुसी हुनुहुन्थ्यो मैले त्यो भनेको बेला चाहिँ। अझ पनि मेरी आमा मेरै तस्बिर छुन्छिन् होला, मलाई केही भयो भने, मलाई केही भयो भने धुरु धुरु रुन्छिन् होला, धुरु धुरु मेरी आमा रुन्छिन् होला, मैले जिन्दगीमा हो। साथीहरूले धेरै पटक आफ्नो भाइ बहिनीहरूको कुरा गरेका थिए, त्यो दिन चाहिँ म रोएको थिएँ। ए भो भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोची ठानेर। दर्शकहरूमा भर पर्ने कुरा पनि होइन, उहाँहरूको साथ र सपोर्ट मिल्यो भने चाहिँ म पक्कै पनि अगाडि बढ्छु।
हजुर।
Laligurans.com। सबै खबर सबैका लागि।
नमस्ते दर्शकवृन्द, हजुरहरू हेर्दै हुनुहुन्छ laligurans.com। laligurans.com को साथमा छु म एलिना र आज हामी यस्तो नयाँ प्रतिभाको साथमा उपस्थित भइसकेका छौँ। नयाँ प्रतिभा भन्दा नि हजुरहरूले नयाँ प्रतिभा त नयाँ हो, तर हजुरहरूले चाहिँ युट्युबमा देखिसक्नु भएको फेस छ। एकदमै मिठो स्वर, उहाँको स्वरले नै एकदमै मन छुने स्वर छ र उहाँको भित्रको कथा भने झन् हामीलाई रुवाउने कथा नै छ। एसईई दिएर बस्नुभएको सम्झना जी हुनुहुन्छ। उमेरले सानो भयो भने उहाँको स्वरमा चाहिँ एकदमै जादु छ भन्ने र हामी उहाँसँग चाहिँ कुराकानी गर्नको लागि उपस्थित भइसकेका छौँ। आउँ उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई सम्झनाजी laligurans.com।
धन्यवाद, नमस्ते।
पहिला त हजुरको पढाइकै कुरा गरौँ है, गीत सङ्गीतको कुरा भन्दा नि पढाइमा चाहिँ हजुरको एसईई दिएर बस्नुभएको है, रिजल्ट कस्तो भयो?
रिजल्ट राम्रो छ, पास भयो।
अब हजुर त गाउने भनेर काठमाडौँमा आउनुभएको बाजुरादेखि होइन, तर अब सबै स्टुडेन्टहरूको चाहिँ सोच के हुन्छ भने एसईई दिइसके चाहिँ प्लस टूमा चाहिँ के पढ्ने, अब म्यानेजमेन्ट के पढ्ने, साइन्स पढ्ने भन्ने विचार हुन्छ। हजुरको चाहिँ विचार के छ?
मेरो चाहिँ भेटनरी जेटिए पढ्ने भन्छ।
भेटनरी जेटिए पढ्ने विचार छ। के अब सकिन्छ या सकिँदैन? अब हामीले त मम्मीले, बाबा हुनुहुन्न, मम्मीले गिटी कुटेर पढाउनु भएको भन्ने कुराहरू छ, कतिको सम्भव छ?
त्यो चाहिँ दाइ पनि हुनुहुन्छ होइन, हेरौँ कस्तो हुन्छ।
दाइले पढ्नमा चाहिँ दाइले हेल्प गर्नुहुन्छ?
दाइले हेल्प गर्नुहुन्छ।
काठमाडौँ चाहिँ वास्तविक कुरा चाहिँ के हो? काठमाडौँ के को लागि आउनुभएको?
काठमाडौँ चाहिँ पढ्ने पनि गीत गाउँछु भनेर आएको।
गीत गाउँछु भनेर आउनुभएको छ। गीतमा चाहिँ के दाइहरूले चाहिँ गीत रेकर्डिङ गरिदिन्छु या केही भन्नुभएको छ कि अब कसैको सपोर्ट चाहिन्छ भनेर आउनुभएको?
दाइहरूले पनि रेकर्ड गरिदिन्छु भन्नुभएको छ। सपोर्ट पनि, सबैको सपोर्ट पनि चाहियो होइन।
अहिले यो कुरातर्फ अहिले लाग्यो होला, त्योभन्दा अगाडि एउटा हजुरको मिठो गीत सुनौँ न है, गाइदिनु न।
ए खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुन पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
हजुर चाहिँ मेलिनाजीको फ्यान हुन्छ हो? कतिको सुन्नुहुन्छ मेलिनाजीको गीत?
धेरै सुन्छु मेलिना राईको गीत।
सबै प्रायः जस्तो थाहा छ कि हल्का थाहा छ? कस्तो छ?
थोरै थोरै गीत थाहा छ।
थोरै थोरै थाहा छ। बाजुरामा चाहिँ कहाँ पढ्नुभएको हजुर?
मालिका स्कुलमा।
मालिका स्कुलमा। अलिकति हामीलाई मलाई त थाहा नै छ, मैले भन्नुभन्दा हजुरले आफ्नो परिवारको बारेमा, मम्मी बाबाको बारेमा कसरी के भयो भन्ने कुरा अलिकति खुलाइदिनु।
मेरो आमा बाबाको चाहिँ डिभोर्स भएको छ, फरक फरक ठाउँमा बस्नु भएको छ। म चाहिँ आमासँग बस्छु।
आमासँग कसरी पढाउनु भयो? अब गिट्टी कुटेर पढाउनु भयो आमाले भन्ने कुराहरू आएको छ, यो कुराहरू पनि भनिदिनु न।
आमाले चाहिँ मलाई गिट्टी कुटेर पढाउनु भएको।
अनि बाबा चाहिँ के गर्नुहुन्छ?
बाबा चाहिँ टिचर हुनुहुन्छ।
टिचर। बाबा पनि त्यही स्कुलको, हजुर जुन स्कुल पढ्नुहुन्छ त्यही स्कुलको टिचर।
मै पढ्ने स्कुलको टिचर।
अनि स्कुलमा पढाउनुहुन्छ, उहाँ टिचर हुनुहुन्छ भने चाहिँ हजुरले सपोर्ट कति गर्नुहुन्छ पढ्नको लागि, कपीको लागि, पेनको लागि, खाजाको लागि हुन्छ नि एउटै स्कुलमा पढेपछि
सपोर्ट गर्नुहुन्छ।
सपोर्ट गर्नुहुन्थ्यो? खाजाहरूको लागि पनि सपोर्ट गर्नुहुन्थ्यो? यहाँ आउनुमा चाहिँ सपोर्ट गर्नुभयो कि भएन काठमाडौँ आउँदाखेरि?
गर्नुभयो।
गर्नुभयो। आमाले बढी सपोर्ट गर्नुभयो कि बाबाले?
आमाले।
के बन्छु भनेर चाहिँ आउनुभएको त काठमाडौँ?
म चाहिँ सिङ्गर बन्छु अनि पढ्छु भनेर आएको।
अब अहिले यो गीतीय क्षेत्रमा चाहिँ एकदमै, गीतीय क्षेत्र चाहिँ एकदमै तातिएको बेलामा छ होइन, धेरै धेरै प्रतिभाहरू आउनुभएको छ। धेरै प्रतिभा आएको बेला आफू चाहिँ के लाग्छ, यो क्षेत्रमा चाहिँ अगाडि बढ्न सक्छु जस्तो लाग्छ हजुरलाई?
त्यो त दर्शकहरूमा भर पर्ने कुरा पनि होइन, उहाँहरूको साथ र सपोर्ट मिल्यो भने चाहिँ म पक्कै पनि अगाडि बढ्छु अनि तपाईँहरूको पनि साथ मिल्यो भने।
हजुर। अब हजुरको यस्तो मिठो स्वर छ होइन, यस्तो मिठो स्वरमा चाहिँ अब क्लास लिनुभयो कि अब आफै घरमा रियाज गर्नुहुन्छ, के गर्नुहुन्छ?
क्लास चाहिँ ल्याएको छैन, कहिलेकाहीँ घरमा गाउँथेँ।
घरमा गाउनुहुन्थ्यो। कति भयो हजुर काठमाडौँ आउनुभएको चाहिँ?
2 महिना।
2 महिना। आमाको कहिले याद आएन?
आमाको त याद आइहाल्छ।
अब कस्तो घरबाट टाढा भइसकेपछि पहिलोचोटि टाढा हुनुभएको हजुर होइन, पहिलोचोटि टाढा भइसकेपछि अब घरको याद आउने, रुनु मन लाग्ने, एक्लै बसेको बेला आमालाई खोज्ने हुन्छ नि, त्यस्तो पलहरू केही छ कि छैन?
छ।
रुनुभएको छ? आमासँग कुरा भइरहन्छ, आमा रुनुहुन्छ कि नै?
आमा पनि रुनुहुन्छ।
आमा के भन्नुहुन्छ आमाले?
छिटो आइज एक्लै छु भन्नुहुन्छ।
छिटो आइज एक्लै छु भन्नुहुन्छ। कतिको दुःख गर्नुभयो त हजुरले पढाउँदा पढाएर यत्रो 16 वर्षको उमेर हुनुभयो होइन, 16 वर्षको उमेरसम्म चाहिँ कतिको दुःख खप्नुभयो हजुरले, कतिको स्ट्रगल गर्नुभयो?
आमाले चाहिँ धेरै दुःख पाउनुभएको छ, धेरै सङ्घर्ष पनि गर्नुभएको छ मलाई पढाउनको लागि होइन। अब त्यही हो, धेरै दुःख गर्नुभएको छ, सङ्घर्ष पनि गर्नुभएको छ। मैले चाहिँ त्यो बेला चाहिँ आमालाई म यस्तो भनेर सम्झाउँथेँ कि आमालाई, आमा ठुली भइसकेपछि आमालाई एउटा घर बनाइदिन्छु, आमालाई त्यहीँ राख्छु भनेर चाहिँ आमा त्यति बेला चाहिँ खुसी हुनुहुन्थ्यो मैले त्यो भनेको बेला चाहिँ।
ठुलो भएपछि चाहिँ घर बनाएर खुसी राख्छु भनेर चाहिँ आमा खुसी हुनुहुन्थ्यो होइन, कसरी खुसी राख्छु भन्न सक्छु जस्तो लाग्छ त हजुरलाई?
म चाहिँ सिङ्गर बनेर आमालाई चाहिँ त्यो ठाउँमा पुर्याउँछु सोचेको थिएँ। अब सिङ्गर नबन्यो भने चाहिँ अब गाउँमै भए पनि केही काम गरेर होइन आमालाई खुसी पार्छु।
गायिका बन्नको लागि मेन इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ त?
इम्पोर्टेन्ट कुरा चाहिँ अब दर्शक सबैको साथ सपोर्ट पनि मिल्नुपर्छ, आर्थिक रूपमा पनि अब आर्थिक पनि हुनुपर्छ होइन। अनि त्यही हो, रियाज गर्नुपर्छ, म्युजिक सिक्नुपर्छ।
म्युजिक सिक्नुपर्छ। हजुरलाई सिक्ने पनि रहर छ म्युजिक।
छ।
आर्थिक भनेपछि यसो कुरा बुझ्दाखेरि चाहिँ आर्थिकको समस्याको कारणले चाहिँ हजुर अड्किरहनु भएको छ होइन त? आमाले के भन्नुहुन्छ दाईहरूले यो कुरामा चाहिँ आर्थिक सपोर्टको बारेमाहरू चाहिँ के कुरा हुन्छ घरमा हुन्छ होला नि, बाबाले के भन्नुहुन्छ?
बाबाले पनि
चाहे त बाबाले पनि गर्नु सक्नुहुन्छ होला नि त, एउटा गभर्मेन्ट स्कुलको टिचर हुनुहुन्छ होइन, के भन्नुहुन्छ यो कुरामा?
बाबाले पनि सपोर्ट गर्छु भन्नुभएको छ।
सपोर्ट गर्छु भन्नुभएको छ। कतिको के कारणले चाहिँ आमालाई बाबाले छोडेर जानुभएको त? झगडा पर्नेहरू, दुःख पाउने आमाले त्यस्तो हुन्थ्यो कि
झगडा त हुँदैन थियो अरे, खै के कारणले।
कारणले भन्नुभएको छैन अहिलेसम्म? बा स्कुलमा भेट्दा चाहिँ बाबासँग के कुरा हुन्छ त हजुर?
खासै कुरा त केही कुरा हुँदैन। मैले चाहिँ केही पैसा माग्नु पर्दा, अरू कुरा केही भन्नुपर्दा त्यही म भन्थेँ, त्यति मात्र कुरा हुन्थ्यो, अरू केही कुरा हुँदैन।
स्कुलमा पढ्दाखेरि चाहिँ हजुरले अब प्रोग्रामहरू हुन्छ नि, प्रोग्रामहरूमा चाहिँ पार्टिसिपेट गर्नुहुन्थ्यो कि भाग लिनुहुन्थ्यो कि भाग लिनुहुन्थ्यो?
लिन्थेँ।
के हुनुहुन्थ्यो त्यो बेला भाग लिएको बेलामा चाहिँ?
म चाहिँ त्यो गीत कम्पिटिसन अब त्यो हुँदा चाहिँ भाग लिन्थेँ, फर्स्ट हुन्थेँ।
फर्स्ट हुन्थ्यो, प्राइज पनि पाउनुहुन्थ्यो। प्राइज पाएको देखेर चाहिँ आमा कतिको खुसी हुनुहुन्थ्यो र के भन्नुहुन्थ्यो त?
धेरै खुसी हुनुहुन्थ्यो आमा चाहिँ, प्रगति गर भन्नुहुन्थ्यो त्यही।
स्कुलमा चाहिँ हजुरलाई हजुरको बाबाको नामले चिनिन्छ कि आमाको नामले चिनिन्छ त?
बाबाको।
बाबाकोले नै चिनिन्छ। के भन्नुहुन्छ अलिकति अब हेप्ने त्यस्तो हुन्छ साथीहरूबाट चाहिँ यस्तो हुँदैन। अब गिटी, अब बाबा चाहिँ टिचर हुनुहुन्छ, आमा गिटी कुटेर पढाएको भन्दाखेरि यस्तो हेप्ने त्यस्तो हुन्छ कि हुँदैन? हुँदैन।
मेरो चाहिँ कोही साथीहरू त्यस्तो थिएन।
आमाले चाहिँ चित्त दुखाएर रुनुहुन्छ होला नि त कहिले घरमा बस्दाखेरि, आँसु दुःख पोख्नुहुन्छ होला, एक्लै रुनुहुन्छ होला?
रुनुहुन्छ।
रुनुहुन्छ। कुनै यस्तो क्षण छ अब आमाले रोएर खपिन नसक्नु भएर बाबालाई कल गर्नु परेको या बाबादेखि रिसाउनु परेको?
त्यस्तो त छैन।
छैन। एउटा मिठो गीत गाइदिनु न त हाम्रो प्रकाश सपुतजीको गलबन्दी।
ए भो भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोची ठानेर।
कति मिठो स्वर छ है। हजुर चाहिँ बढी माया कसलाई गर्नुहुन्छ, बाबालाई कि मम्मीलाई?
आमालाई।
आमालाई गर्नुहुन्छ। अब हजुरको प्लान चाहिँ के छ त, अब के गर्ने विचारमा हुनुहुन्छ त? काठमाडौँ आइसक्नु भएको छ, काठमाडौँ नै बसेर पढ्ने सोचमा हुनुहुन्छ कि अब बाजुरा जाने सोचमा हुनुहुन्छ?
यो महिना चाहिँ अब बाजुरा जान्छु, आमालाई भेटेर आउने, अनि पढ्ने चाहिँ दाइहरूलाई सोध्नुपर्छ।
दाइहरूलाई सोध्नु पर्यो, दाइहरूले पढाइदिए चाहिँ पढ्ने, नत्र भने चाहिँ बाजुरा जाने चाहिँ हजुरको सोच छ?
दाइहरूले पढाउँछु त भन्नुभएको छ।
पढाउँछु भन्नुभएको छ। 2 महिना भइसक्यो हजुर आएको होइन यहाँ, अब अन्तर्वार्ता पनि दिनुभयो होला मिडियामा, अरू मिडियामा पनि अन्तर्वार्ता दिइसक्नु भएको छ। कहीँबाट सपोर्टहरू अब म गीत रेकर्ड गराउँछु तिमीलाई, म सपोर्ट गर्छु भन्ने कुराहरू आएको छ कि छैन?
छ, एउटा फिल्मको गीत आएको थियो, अनि दाइले चाहिँ रिजेक्ट गरिदिनु भयो कि क्या।
आएको छ। किन, कारण चाहिँ के त फिल्म गीत रेकर्ड गर्नु?
केही सिकेको पनि छैन, अब थोरै सिक्छु त्यसपछि गीत रेकर्ड गराउँछौँ भनेर त्यही भएर हो कि क्या।
थोरै सिक्छ त्यसपछि गीत रेकर्ड गराउँछौ भन्नुभयो। भनेपछि दाईहरूको चाहिँ सोच चाहिँ हजुरलाई काठमाडौँ राखेर केही सिकाउने, गीत सिकाउने चाहिँ, म्युजिक सिकाउने चाहिँ प्लानिङमा हुनुहुन्छ, सोचमा हुनुहुन्छ। अनि आमाले एक्लै छोडेर हजुर बस्न सक्नुहुन्छ त यहाँ?
बस्नु पर्यो, आफूले केही गर्नु छ भने त आफूले पनि सङ्घर्ष त गर्नु पर्यो नि।
अनि आमा?
आमालाई पनि भेट्न जान्छु कहिलेकाहीँ भेट्न, भेटेर आउँछु।
आमाको लागि एउटा गीत गाइदिनु न।
आमाको लागि। मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा, बिन्ती गर्छु हे भगवान नछोड्नु है दो बाटोमा, नछोड्नु है दो बाटोमा। आज पनि मेरी आमा मेरै तस्बिर छुन्छिन् होला, मलाई केही भयो भने, मलाई केही भयो भने धुरु धुरु रुन्छिन् होला, धुरु धुरु मेरी आमा रुन्छिन् होला, मैले जिन्दगीमा हो।
यस्तो मिठो मन छुने आवाज छ होइन। कहिले हजुर स्कुलमा पार्टिसिपेट गर्दा चाहिँ आमालाई गीत सुनाएर आमा रोएको छेड छ कि छैन?
छ, एक दिन रुने भएको थियो।
कुन छेड चाहिँ भनिदिनु न दर्शकहरू,
एक दिन चाहिँ मेरो स्कुलमा कार्यक्रम थियो, पछिल्लो दिन कार्यक्रम थियो, अघिल्लो दिन मैले आमालाई गीत सुनाएको थिएँ, त्यही भएर रुनु भएको थियो।
दर्शकबिनलाई हेरेर भनिदिनुहोस्।
एक दिन चाहिँ मेरो स्कुलमा कार्यक्रम थियो, अनि त्यहाँमा चाहिँ मैले भाग लिएको थिएँ। त्यो अघिल्लो दिन चाहिँ मैले आमालाई गीत सुनाएर रुनु भएको थियो,
के भन्नुभयो रोएर? धुरी धुरी रुनुभयो कि आँखाबाट आँसु निकाल्नुभयो, आँसु मात्र निकाल्नुभयो कि के भन्नुभयो अनि?
आँसु निकाल्नु भयो। ठिक छ, राम्रो गीत छ, यही गा भन्नुभयो।
राम्रो गीत छ गाउनु भन्नुभयो होइन। यहाँ दाईसँग हुनुहुन्छ है, आफ्नै दाई हो हजुरको?
ठुली मम्मीको छोरा।
ठुलो मम्मीको छोरा। ठुलो कतिको सपोर्ट गर्नुभएको छ? सपोर्ट गरेरै यहाँ लिएर आउनुभयो तर होइन, के भन्नुहुन्छ अब के गर्ने कसरी जाने कुराहरू हुन्छ होला नि।
म्युजिक सिकाउँछ, त्यसपछि गीत रेकर्ड गराउँला, पढ्लेस् भन्नुहुन्छ।
दाईहरू चाहिँ के गर्नुहुन्छ आफ्नो?
दाइ चाहिँ भिडियो एडिटर हुनुहुन्छ।
भिडियो एडिटर हुनुहुन्छ दाई चाहिँ।
अब बाजुरामा चाहिँ हजुरलाई अब मम्मीले गिटी कुटेर अब हजुरलाई सिङ्गर यहाँ पढाउने त सम्भव छैन होला होइन? दर्शकवृन्दबाट चाहिँ कतिको माया सपोर्ट चाहिन्छ या चाहिँदैन, के भन्न चाहन्छ यो कुरामा?
दर्शकहरूबाट चाहिँ धेरै सपोर्ट चाहिन्छ, उहाँहरूको माया पनि चाहिन्छ। अब उहाँहरूको सपोर्टबाट नै म अगाडि बढ्न सक्छु होइन, त्यही भएर।
बाबाले हजुरले सपोर्ट पनि गर्नुभयो भन्नुहुन्छ होइन, स्कुलमा पनि सपोर्ट गर्नुभयो भन्नुभयो, तर कारण चाहिँ के होला त बाबा मम्मीको छुट्ने कारण त थाहा होला नि हजुरलाई, हल्का भए भन्नुहुन्छ होला नि मम्मीले दुःख पाउनुहुन्छ होला यो कारणले छुट्नु पर्यो
सासूसँग चाहिँ थोरै झगडा हुन्थ्यो भन्नुभएको थियो।
सासूसँग। हजुरलाई याद छ कति वर्ष, हजुर कति वर्षको हुँदाखेरि चाहिँ छुट्नुभएको बाबा मम्मी?
मलाई याद छैन।
याद छैन भनेपछि सानै हुनुहुन्थ्यो त्यति बेला, सानै भएको हजुर चाहिँ सानै भएको बेला चाहिँ बाबा मम्मी छुट्नुभएको हो त होइन? के कारणले छोड्नुभएको होला त हजुरलाई चाहिँ के लाग्छ यो?
खै थाहा छैन मलाई चाहिँ।
हजुर र मम्मी मात्र हो बाजुरामा बस्ने, आफ्नै घरमा हो कि के हो?
होइन, आफ्नै घरमा, मामा घरमा बस्छ।
मामा घरमा। के भन्नुहुन्छ मामाहरूले?
उहाँहरूले के भन्नु हुँदैन।
केही पनि भन्नुहुन्न? ए राम्रो छ स्वर, अगाडि बढ यताउति के भन्नुहुन्छ त?
अँ भन्नुहुन्छ। त्यही हो, हामी पनि सपोर्ट गर्छौँ, अगाडि बढ्नु भन्नुहुन्छ।
अगाडि बढ्नु भन्नुहुन्छ। बाबाले सानो उमेरमा हजुरलाई छोडेर जानुभयो है, मम्मीसँग एक्लै बस्नुभयो, मम्मीले यत्रो दुःख गरेर हजुरलाई हुर्काउनु भयो। अनि बाबाले त यो कुराहरू पनि गर्नुहुन्छ कि हुँदैन त हजुरसँग?
गर्नु हुँदैन।
स्कुलमा भेट होला कुरा हुन्छ कि हुँदैन? छोरी यो गर, यो पढ, तँलाई यो पढाउँछु, अब
उहाँले चाहिँ तँलाई जे पढ्न मन छ त्यही पढ भन्नुहुन्छ।
आफूले पढाउँछु चाहिँ भन्नुहुन्छ कि भन्नुहुन्न? उहाँको जुन कर्तव्य हुन्छ बाबाको, त्यो कर्तव्य चाहिँ पुरा गर्नुहुन्छ कि गर्नुहुन्न?
सब गर्छु त भन्नुहुन्छ, खै अब।
गर्छु त भन्नुहुन्छ, तर पुरा गर्नुभएको छ कि छैन त?
थोरै पुरा गर्नुभएको छ, अब हेरौँ।
हो, उहाँको हजुरको कान्छो मम्मीसँग पनि कुरा हुन्छ?
हुँदैन।
हुँदैन? उहाँको उताबाट चाहिँ बच्चाहरू हुनुहुन्छ कि हुनुहुन्न?
छन्।
कतिजना हुनुहुन्छ?
तिनवटा छोरी एउटा छोरा छ।
तिनवटा छोरी एउटा छोरा। भेट हुन्छ कि न हजुर?
हुन्छ।
अब दुईवटा मम्मीको छोराछोरी भनेर भेट हुन्छ कि दुईजनामा कस्तो हुन्छ? जेठी हजुर नै पर्नुभयो होइन?
बहिनी जेठी दाइ म। अनि तिनवटा छोरी एउटा छोरा छ। अनि बोल्छन् बहिनीहरू पनि।
थाहा छ हजुरलाई, उहाँहरूलाई पनि थाहा छ दिदी हो भनेर?
अरू त सानी सानी छन्, एउटा बोल्छ।
ए, एउटा मात्र बोल्नुहुन्छ। बाबाको लागि एउटा गीत गाइदिनु न त।
बाबाको लागि। वनमा काफल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर।
कति मिठो स्वर छ सम्झना श्रीजीको होइन? आमाले गिटी मात्र कुट्नुभयो कि अरू दुःखहरू पनि गर्नुभयो त हजुरलाई पाल्नको लागि?
गिटी कुट्नुहुन्थ्यो, गिटी कुट्नुहुन्थ्यो, त्यही हो।
गिटी मात्र कुट्नुहुन्थ्यो। अनि पुग्थ्यो हजुरलाई पाल्नको लागि गिटी कुटेर हजुरलाई पढाउन पाल्न सबै पुग्थ्यो?
त्यतिले त कहाँ पुग्थ्यो र, अब कहिलेकाहीँ मामाहरूसँग पनि, मामाहरूले पनि सपोर्ट गर्नुहुन्थ्यो कहिलेकाहीँ। अनि
मामाहरूले सपोर्ट गर्नुहुन्थ्यो, मतलब मम्मीले सापट्टि मागेर लिएर त्यस्तो गर्नुहुन्थ्यो कि सापट्टि मागेर?
सापटे होइन, त्यसै पनि दिन्थे मामाहरूले, अनि बाबासँग माग्थे कहिले।
कहिले बाबासँग माग्नुहुन्थ्यो होइन? कहिले आफ्नो मम्मीको स्थिति हेरेर चाहिँ रोएको पल छ कि छैन?
छ।
कहिलेको छ त्यो पनि भनिदिनु न त।
अब त्यो चाहिँ एक दिन मेरो स्कुलमा फी दिनु थियो, त्यो दिन चाहिँ आमासँग पैसा थिएन, त्यो दिन चाहिँ म रोकी थिएँ।
त्यो दिन चाहिँ रुनुहुन्थ्यो, कस्तो फिल भएको थियो त्यो दिनमा चाहिँ हजुरलाई, कस्तो महसुस भएको थियो?
अब त्यो दिन चाहिँ आमा बाबा सँगै भएको हुन्थ्यो, त्यस्तो भएको थियो कि।
सँगै भए भए हुन्थ्यो, मतलब अब अलिकति पैसाको अभाव परेपछि अब हुन्छ नि, अब किन अभाव पऱ्यो होला, भगवान्ले कस्तो भाग्य दिनुभयो यस्तो भन्ने सोचहरू हुन्छ नि, त्यो सोचहरू आयो कि आएन?
आउँथ्यो।
अलिक खुलेर बोल्नु न त। या आफूले हुन्छ नि, हाम्रो दर्शकवृन्दलाई पनि अलिकति जान्ने चासो हुन्छ, किनभने यति मिठो स्वर छ, के कारणले चाहिँ अब ऊ अगाडि कसरी ल्याउने उसलाई भन्ने कुराहरू हुन्छ नि त। दर्शकवृन्दको धेरै सपोर्टहरू चाहिएको छ हजुरलाई, त्यही भएर अलिक खुलेर भनिदिनु न यो दुःखको पलहरू, किनकि हाम्रो दर्शकवृन्दले थाहा पाउनु पऱ्यो कि हजुरले वास्तविक कुरा चाहिँ के हो भनेर। एकदमै हुन्छ नि कहिलेकाहीँ साथीहरूको कुराले गर्दा रुनु परेको दिनहरू छ, चित्त दुखेर मन दुखेको कुरा दिनहरू
छ।
कुन चाहिँ कस्तो दिन छ त्यो पनि भनिदिनु दर्शकहरू।
मेरो साथीहरूले चाहिँ आफ्नो दाई बहिनीहरूको कुरा गरिरहेको थिए क्लासभित्र, म चाहिँ त्यहाँनिर चुप्प बसिरहेको थिएँ। त्यो दिन चाहिँ म रोथेँ क्या। साथीहरूले धेरै पटक आफ्नो भाइ बहिनीहरूको कुरा गरेका थिए, त्यो दिन चाहिँ म रोएकी थिएँ।
ए हजुर चाहिँ कसको आइडल हुनुहुन्छ सिङ्गरमा चाहिँ? कुन चाहिँ गायिकाको आइडल हुनुहुन्छ, फ्यान?
मेलिना राई,
मेलिना राईको। अरू?
अन्जु पन्त, रामजी खाँड, विष्णु माझी, चारजनाको।
विष्णु माझी। विष्णु माझीजीको चाहिँ एउटा जाँदा जाँदै गीत गाइदिनु न त एउटा हाम्रो दर्शकबिनको लागि।
ए अङ्ग्रेजी त सिकौँला ए बाटै, माया सुरु गरौँ खै के बाटै, छिपछिपे पानीमा ल्याऊ, माया के हो पाइन भ्यौ, कहाँ टुप्पो कहाँ छेउ, सिपालु मायाले सबै सिकाइदेऊ, लौ न सिपालु मायाले सबै सिकाइदेऊ।
आहा, कति मिठो स्वर छ है हजुरको, यति मिठो आवाज छ। जाँदा जाँदै हाम्रो दर्शकबिनलाई के भन्न चाहनुहुन्छ हजुर?
मलाई चाहिँ तपाईँहरूको साथ र सपोर्टको खाँचो छ। मलाई चाहिँ माया गरेर तपाईँको साथ र सपोर्ट दिनु होला भन्न चाहन्छु।
अवश्य पनि साथ र सपोर्ट दिनुहुनेछ हाम्रो दर्शकबिनले। नयाँ प्रतिभालाई जहिले पनि साथ दिइरहनु भएको छ र हजुरलाई पनि अवश्य साथ दिनुहुन्छ र हजुर भविष्यमा चाहिँ ठुलो गायिका बन्न सफल हुनुहोस् भन्ने चाहिँ हाम्रो हजुरलाई शुभकामना छ। दर्शकबिन, हजुरहरूले पनि सम्झनाजीलाई चाहिँ सपोर्ट गर्नुहुनेछ भन्ने आशामा हामी छौँ। यति समय हेरिदिनु भयो, धन्यवाद।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।